लागेको छ। हाम्रो तामाङ समाजको संस्कृति जोगाउनका लागि पनि हाम्रो तामाङ समाजका दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ सबैजना उपस्थित हुनुभएको छ। बुद्ध लामालाई चाहिँ स्वागत गर्नको लागि नेपाल आइडल बुद्ध लामा जसले चाहिँ नेपालीहरूको नाम उच्च राख्नु भएको छ र हामी सबैजना उहाँको लागि चाहिँ उहाँको स्वागतको लागि एयरपोर्टमा उपस्थित भएको छु। म गायिका सोनिका लामा। बुद्ध लामालाई चाहिँ यहाँ पोखरा एयरपोर्टमा चाहिँ हामी सबैजना स्वागतको लागि तयारीमा छौँ। कतिजनाले हेरे तामाङ समाजको दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूले चाहिँ आफ्नो छोरा, आफ्नो तामाङ छोरा, तामाङको छोरा अनि नेपालको छोरा नै एउटा जितेर आओस् भनेर चाहिँ आउनु भएको छ भनेर चाहिँ यहाँ सबैजना तयार हुनुहुन्छ उहाँलाई चाहिँ स्वागत गर्नको लागि। र यहाँको सबैजना पोखरेलीहरू चाहिँ पोखराको नाम उच्च राख्ने बुद्ध लामालाई चाहिँ एकजुट भएर हामी जिताउनको लागि हामी यहाँ पहल गरिरहेको छौँ र हामी एकदमै खुसी पनि छौँ। र बुद्ध लामा हाम्रो पोखरा एयरपोर्टमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि चाहिँ हामी यहाँ तयारीमा छौँ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ हाम्रो नेपाल आइडल बुद्ध लामा चाहिँ यहाँ पोखरामा आउँदै हुनुहुन्छ। पोखरा एयरपोर्ट गेटमा हामी उहाँको प्रतीक्षामा छौँ। म चाहिँ एकछिन है, म हाम्रो पोखरा .कमबाट एउटा तामाङको छोरा भएर एउटा नाम उच्च राख्दै हुनुहुन्छ र एउटा नेपालको सिङ्गो नेपालको नाम राख्दै हुनुहुन्छ बुद्ध लामाले नेपाल आइडलमा। उहाँलाई चाहिँ एकदमै हामी स्वागतको लागि एकदम तयारमा छौँ। दिदी हाम्रो लाइभ चाहिँ हाम्रो पोखरा .कमबाट हाम्रो नेपाल आइडल बुद्ध लामा यहाँ उपस्थित हुँदै हुनुभएको छ र एकदमै एकदमै खुसीको साथ, गर्वको साथ हाम्रो बुद्ध लामालाई चाहिँ स्वागत गर्दैछौँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर। उहाँलाई चाहिँ धेरै धेरै स्वागत अनि पोखरा एयरपोर्टमा। बुद्ध लामा जयन्ती लामा दिदीले चाहिँ उहाँलाई स्वागत गर्दै हुनुहुन्छ बुद्ध लामालाई। ए सरी, हेर्नु यति धेरै माया गरिदिनु भएको छ कि उहाँलाई सबैजना भिडमा हुनुहुन्छ है। म पनि पछाडि परिसकेको छु र त्यही पनि हामी उहाँलाई माया गरिरहेको छौँ र साथ दिइरहन्छौँ हामी सधैँभरि नेपाल आइडललाई चाहिँ।
अलि लाइन है, लाइन यसो खुल्ला भइदिनुहोस् त।
सबैजना भेट्न चाहिँ आतुर हुनुहुन्छ, उहाँलाई स्वागत गर्न आतुर हुनुहुन्छ। देख्दै हुनुहुन्छ तपाईँले बुद्ध लामा, नेपाल आइडल बुद्ध लामा चाहिँ पोखरा एयरपोर्टमा उपस्थित भइसक्नु भएको छ। खुसी लाग्छ कि हाम्रो तामाङ भएर पनि तामाङ समाजका दाईहरू, दिदीहरू, आमा बुवाहरू उहाँलाई चाहिँ उपस्थितको लागि चाहिँ यो स्वागतको लागि एकदमै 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 हतारिँदै हुनुहुन्छ र एकदम खुसी लागिरहेको छ। एउटा तामाङको छोरा भएर चाहिँ उहाँले यति धेरै नाम राखिदिनु भएको छ कि नेपाल आइडल भएर र हाम्रो एउटा तामाङको छोरा भएर पनि यति धेरै चाहिँ हामी चाहिँ यति धेरै आतुर छौँ उहाँलाई भेट्नलाई, तर भेट्न सकिरहेको छैनौँ।